दामोदर माधवेति, गोपाल दामोदर माधवेति। ओम श्री परमात्मने नमः। श्रीमद्भागवत पुराण पुरुषोत्तमाय नमः। अनंत कोटि ब्रह्माण्ड नायक अकारण करुणा वरुणालय भक्तवाञ्छा कल्पतरु पीताम्बरधारी सच्चिदानंद गण भगवान श्याम सुन्दर श्रीहरिका वाणीमय मूर्ति श्रीमद्भागवत महापुराण नित्य पूजित हुनुभएका भगवान श्री पशुपतिनाथ एवं समस्त स्थापित देवगण, परम श्रद्धेय भक्तवृन्द, श्रीमद्भागवत महापुराणका दिव्य कथा प्रसङ्गहरू श्रवण गर्दै हामीहरू पञ्चम स्कन्धका द्वितीय अध्यायमा रहेका छौँ र भर्खरै मूल पाठ पारायण श्रवण गर्यौँ। शुकदेव स्वामी भगवानका परमहंस जो दिव्यावतार होइबक्सन्छ, व्यासनन्दन शुकदेव स्वामीले राजा परीक्षितलाई यो भागवती दिव्य गाथा सुनाउँदै हुनुहुन्छ र यसै प्रसङ्गमा स्वयम्भू मनुका पुत्र प्रियव्रत महाराजको चरित्र हामीले श्रवण गर्यौँ, जो भगवानका परम भक्त हुनुहुन्थ्यो, आत्मा राम हुनुहुन्थ्यो, सदा सर्वदा भगवानलाई नित्य ध्यान गर्ने। यस्ता प्रियव्रत महाराजले स्वयं ब्रह्माजीको आदेशद्वारा विश्वकर्मा नाम गरेका प्रजापतिकी पुत्री बर्हिष्मतीसँग विवाह गर्नुभयो, जसद्वारा आग्निद्र, इद्मजिह्व, यज्ञबाहु, महावीर, हिरण्यरेता, घृतपृष्ठ पृष्ठ अनि सवन, मेधातिथि, वितिहोत्र र कवि नाम गरेका 10 पुत्रहरू जन्मिनुभयो भने ऊर्ज्वसती नाम गरेकी एक पुत्री पनि जन्मनुभयो। यसै गरी अर्की पत्नीद्वारा उत्तम, तामस र रैवत 3 पुत्रहरू हुनुहुन्थ्यो, जो मन्वन्तरका अधिपति बन्नुभयो भने 10 भाइ आग्निद्र आदि गरेका पुत्रहरूमा 3 भाइ चाहिँ ब्रह्मचारी बन्नुभयो भने 7 भाइलाई महाराज प्रियव्रतले यो सारा पृथ्वीलाई 7 पल्ट दिव्य रथद्वारा परिक्रमा गर्दै 7 भाग लगाउनुभयो। जुन जुन ठाउँमा महाराज प्रियव्रतका रथका चक्काहरूले खाल्डो बनाएका थिए, 7 समुद्रहरू भए, जसमा चाहिँ 7 समुद्रहरू रहे भने जहाँ जहाँ 7वटा ढिस्काहरू उठेका थिए ती 7वटा ढिस्काहरू उठे ठाउँमा चाहिँ 7 द्वीपहरू भए, जसलाई हामी जम्बुद्वीप, प्लक्षद्वीप, कुशद्वीप, क्रौञ्चद्वीप, शाकद्वीप, पुष्करद्वीप आदि गरेका द्वीपहरू भन्दछौँ, शालमली द्वीप आदि। भने जुन जुन ठाउँमा खाल्डो परेको थियो त्यहाँ समुद्रहरू भए, जसमा नुनिलो समुद्र अनि उखुका रसले भरिपूर्ण भएको समुद्र, मदिराले भरिपूर्ण भएको समुद्र, घिउको समुद्र, दुधको समुद्र, महीको समुद्र अनि शुद्ध जलको समुद्र, यस्ता प्रकारले 7 समुद्रहरू भए। यस्ता प्रकारले 7 द्वीपहरूमा आफ्ना 7 पुत्रहरूलाई अधिपति बनाएर आफ्नी पुत्री ऊर्जस्वतीलाई स्वयं शुक्राचार्य भगवानका परम भक्तसँग विवाह गराइदिएर अनि उहाँले चाहिँ तपो मार्गलाई आश्रय लिनुभयो भने जम्बुद्वीपका अधिपति जो आग्निद्र नाम गरेका चक्रवर्ती हुनुहुन्छ, उहाँको प्रसङ्ग हामीहरू यहाँ श्रवण गर्दैछौँ। शुकदेव स्वामीले राजा परीक्षितलाई भन्नुहुन्छ, एवं पितरी सम्प्रवृत्ते तदनुशासने वर्तमानाग्निद्रो जम्बदीपौकस राजा औरसवर्धमावेक्षमाणः पर्यगोपायत। जब आफ्ना पिता प्रियव्रत महाराज सारा राजपाट आफ्ना पुत्रहरूलाई विभाजन गर्दै तपो मार्गलाई स्वीकार गर्नुभयो, देवर्षि नारदजीले दिएको दिव्य ज्ञानलाई अनुसरण गर्दै तपस्या गरेर आफूले चाहिँ भगवानलाई लीन गराउनुभयो। तत्पश्चात विचार गर्नुभयो पुत्रहरूले, अब पिताले जिम्मा लगाएको जो हाम्रो कर्तव्य छ, कर्म छ, त्यसलाई हामीले अनुसरण गर्नुपर्दछ भने सबैभन्दा ज्येष्ठ सुपुत्र जो आग्निध्र हुनुहुन्थ्यो, उहाँले जम्बुद्वीप, सबैभन्दा पहिलो द्वीप जो नेपाल, भारत आदि हामी जम्बुद्वीप भन्दछौँ, त्यस्तो जम्बुद्वीप नाम गरेको पवित्र तीर्थमा क्षेत्रमा उहाँले चाहिँ आफ्ना प्रजाहरूलाई पर्यगोपायत अति सुन्दर तरिकाले रक्षा गर्न, पालन पोषण आदि गर्न र उनीहरूका आकाङ्क्षा इच्छाहरूलाई परिपूर्ति गराउन लाग्नुभयो। वैदिक धर्म अनुसार धर्माचरणलाई चाहिँ आफ्नो मूल कर्तव्य सम्झेर यस्ता प्रकारले उहाँले यो सत्कर्म गर्नुभयो। अब त शुकदेव स्वामी भन्छ, सच कदाचित पितृलोक कामः, ओहो दिव्य पितृहरूले जो सुन्दर भोग रमण गरेका छन्, त्यस्तै मैले पनि यो शरीर छुटेपछि त्यस्तो दिव्य लोक प्राप्ति गर्न सकौँ, त्यसका लागि म सबैभन्दा सुरुमा चाहिँ तपस्या गर्दछु भनेर तपस्या गर्नका लागि मन्दराचल पर्वतको फेदीमा गएर चाहिँ बडा आनन्दपूर्वक भगवानको ध्यान गर्न लाग्नुभयो। त्यो यति सुन्दर स्थल रहेको थियो जहाँ सारा देवदेवताहरू अनि देवगणहरू आएर चाहिँ त्यहाँ रमण गर्ने, विचरण गर्ने, अनेक प्रकारका आनन्दहरू लिने यस्तो पवित्र स्थल रहेको थियो त्यो मन्दराचल पर्वतको फेदी।
महाराज आग्निद्र त्यहाँ गएर जब तपस्या गर्न लाग्नुभयो, तपस्या गर्दै गर्दै आफूले परमात्माको दिव्य ध्यान गरेर अब त संसारमा राज गर्ने म राजा हुँ, सांसारिक भोग मैले भोग्न छ, विवाहादि कर्म गरेर गृहस्थी जीवनमा प्रवेश गर्दै सारा संसारमा सृष्टिक्रमलाई अगाडि बढाउनु छ, यो सारा कर्म उहाँले भुल्ने स्थिति आयो। भगवानमा लीन भएर परमात्माको दिव्य सेवामा लाग्नुभयो। ब्रह्माजीलाई पुनः चिन्ता भयो, हेर यो भर्खर भर्खर संसारमा चाहिँ यो मानव सभ्यता सुरु भएको छ, सारा प्रजाहरू भर्खर सिर्जना हुन लागेका छन्। यदि आग्निद्रले विवाहादि कर्म गरेनन् र गृहस्थी जीवनमा प्रवेश गरेर जम्बुद्वीपलाई सही ढङ्गले सञ्चालन गरेनन् भने फेरि यो राजव्यवस्था र अनि प्रजापालनको व्यवस्था खण्डित हुन्छ भने सबैभन्दा सुरुमा ब्रह्मचर्य आश्रम पश्चात गृहस्थी जीवनमा प्रवेश गर्नु, गृहस्थी जीवनमा प्रवेश गरिसकेपछि अनि गृहस्थी जीवनका सबै कर्तव्यहरू निर्वाह गरे पश्चात मात्रै वानप्रस्थी सन्यास आदि धर्म निर्वाह गर्नु यो सनातन धर्मको लक्ष्य हो भने आग्निद्रलाई पनि गृहस्थी जीवनमा प्रवेश गराउनु पर्दछ भनेर ब्रह्माजीले स्मरण गर्नुभयो। किनभने एकैचोटि ब्रह्मचर्यबाटै सन्यास आश्रम धारण गर्नु त्यति उत्तम मानिन्न। वर्णाश्रम धर्ममा क्रमशः जो ब्रह्मचारी, गृहस्थी, वानप्रस्थी, सन्यास आदि आश्रमहरू रहेका छन् यी अति पवित्र छन्। स्वयं शङ्कराचार्यले भन्नुभएको छ गृहस्थी जीवन सारा अरू आश्रमहरूमध्येमा सबैभन्दा उत्तम आश्रम मानिन्छ। किनभने ब्रह्मचर्य आश्रममा अब त 8 वर्ष हुन्जेल व्रतबन्ध आदि संस्कार गरेका हुन्नन्, पिता माताका साथमा बाल्यावस्थाको जीवन बितेको हुन्छ। जब व्रतबन्ध संस्कार 8 वर्षमा गरिन्छ तब त व्रतबन्ध संस्कार पश्चात गुरु आश्रममा गएर गुरुको सेवा गर्दै वेदादि ज्ञान विद्या आर्जन गर्दा व्यक्तिको पहिलो 25 वर्षसम्मको जो ब्रह्मचारी आश्रम छ यो पुरा हुन्छ। सारा शास्त्र ज्ञान विद्या अध्ययन समाप्ति भइसकेपछि गुरुदक्षिणा अर्पण गरेर गुरुका आज्ञाद्वारा जब गृहस्थी जीवनमा व्यक्ति 25 वर्षमा प्रवेश गर्दछ तब त पत्नी पुत्र परिवार आफ्ना सारा प्रजाहरूको पालन गर्दा गर्दै अनि गृहस्थी जीवनको 50 वर्षसम्मको समय रहन्छ। तत्पश्चात त वानप्रस्थी भयो, वनमा प्रस्थान गर्ने हुनाले वानप्रस्थी। अब त जङ्गलमा गएका व्यक्तिले तपस्या गर्ने, तीर्थयात्रा गर्ने, अनेक प्रकारका नदीहरूमा पवित्र स्थलहरूमा गएर चाहिँ स्नान आदि कर्म गर्ने, यस्ता कर्ममा उसको वानप्रस्थी जीवन बितेको हुन्छ। सन्यास आश्रममा त घरमा बस्नै हुन्न, आफूले अग्नि स्पर्श गर्नै हुन्न भनेपछि त केवल तपस्वीको रूप नै रहन्छ। भने सबभन्दा आफ्नो जीवनलाई धन्य बनाउने, मोक्षको भागीदार बनाउने कुन आश्रम हो त भन्दा गृहस्थी आश्रम हो भनेर बतायो। त्यही भएर सानन्दम सदनम सुताश्च सुधिय पत्नी प्रिया लापिनी। गृहस्थी जीवनमा सुन्दर घर होस्, जुन घरमा आफूले आनन्दपूर्वक रमण गरेर बस्न पाइयोस्। अनि आफ्ना जो पुत्रहरू पुत्रीहरू परिवारका सदस्यहरू रहनुभएको छ सुधिया भनिएको छ, अति बुद्धिमानी हुनुहोस्, कसैले एकअर्कालाई चित्त दुखाउने मन दुखाउने भनेको नमाने यस्तो स्थिति नहोस्। पति पत्नीमा सधैँभरि मिठो बोली होस्, कहिल्यै झैझगडा नहोस्। इच्छा पूर्ति धनिम सुयोसितरति स्वाज्ञा पर सेवका। आफूलाई जति चाहिने हो त्यति धन होस्, चाहिने भन्दा बढी पनि नहोस् कम पनि नहोस्, त्यस्तो धन होस्। अनि पति पत्नीमा प्रेम आलापहरू सुखदायक बनुन्, आनन्द प्रदायक बनुन्। अनि आफ्ना सेवकजनहरू मित्रहरू पनि आफूलाई आनन्द प्रदान गर्नेवाला हुन्, आज्ञालाई पालन गर्ने, आफूले भनेको सुनिदिने यस्ता खालका रहन्। तत्पश्चात भन्छ आतिथ्यम सुरपूजनम प्रतिदिनम स्वच्छन्नपानम गृहे। घरमा अतिथिहरू आउनुहोस्, अतिथिहरूको सेवा सत्कार गर्न पाइयोस्। आएका अतिथिहरूलाई चाहिँ खुब आदरपूर्वक विभिन्न प्रकारका मेवा मिष्ठान आदि भोजन गराएर जाने बेलामा यसो दान दक्षिणा गर्न पनि पाइयोस्। त्यस्ता सत् अतिथिहरूलाई सदा सेवा गर्न पाइयोस्। सुरपूजनम प्रतिदिनम, हरेक दिन घरमा देवताहरूको पूजा आजा होस्। शङ्ख घण्टाहरू बजुन्, दीप प्रज्वलन हुन्, जयका शब्द नमका शब्द घरमा दिनै पछि उच्चारण हुन्, तब त्यो गृहस्थी जीवन धन्य हुन्छ। आतिथ्यम सुरपूजनम प्रतिदिनम स्वच्छन्नपानम गृहे। शङ्कराचार्यले भन्नुभएको छ पवित्र अन्न भोजन गरियोस्, जुन अन्न अन्यायद्वारा आर्जन गरिएको नहोस्, कुनै जीवको हिंसा गरेर ल्याइएको नहोस्, कुनै प्रकारका त्यसमा अपवित्रता, गुण दोष, संसर्ग दोष, नाम दोष, भाव दोष, यी कुनै प्रकारका दोष पनि त्यो वस्तुमा नरहोस्। त्यस्तो कुरा खायो भने आफू पवित्र हुन्छ। किनभने गुण दोष हुन्छन्, आश्रय दोष हुन्छन्, नाम दोष हुन्छन्, भाव दोष हुन्छन्। यी सबै प्रकारका दोषले कुनै न कुनै रूपले हामीलाई चाहिँ विकारहरू सिर्जना गरिदिरहेको हुन्छ। त्यस्तो कुरा भोजन नगरियोस्। त्यही भएर स्वच्छन्न पानम गृहे साधो सङ्गरूपासतेति सततम धन्यो गृहस्थाश्रम। साधुहरू, सज्जनहरू, विद्वानहरू, गुरुवर्गहरूको सदा सर्वदा सेवा भावमा रमण गर्न पाइयोस्, उनीहरूको सत्कार गर्न पाइयोस्। त्यो भयो भने गृहस्थी जीवन कति धन्य हुन्छ भनेर धन्य हो गृहस्थाश्रम भनियो।
ब्रह्माजीले विचार गर्नुभयो, आज आग्निद्रले गृहस्थी जीवनमा प्रवेश नगरी तपस्या मार्गलाई स्वीकार गर्दैछन् भने यिनलाई गृहस्थी जीवनमा प्रवेश गराउनु पर्यो भनेर आफ्नी जो सेविका अप्सरा रहेकी थिइन् पूर्वचिति नाम गरेकी, यी पूर्वचिति नाम गरेकी स्वर्गमा रमण गर्ने भएकी अप्सरालाई ब्रह्माजीले आज्ञा दिनुभयो, लु जानु, गएर चाहिँ आग्निद्रको तपस्यालाई भङ्ग गर्दै उसलाई चाहिँ गृहस्थी जीवनमा प्रवृत्त गराउनु। तब त पूर्वचिति नाम गरेकी अति नै सुन्दर अप्सरा त्यो पवित्र मन्दराचल पर्वतको फेदी घाटी जहाँ चाहिँ आग्निद्र महाराजले तपस्या गरिरहनु भएको थियो त्यस्तो पवित्र तीर्थमा आएर उसले आफ्ना हावभाव कटाक्षहरू प्रस्तुत गर्न लागिन्। त्यो स्थान नै अति रमणीय थियो जहाँ स्वर्गका देवताहरू, गन्धर्वहरू, अप्सराहरूका साथमा आएर त्यहाँ रमण गर्नुहुन्थ्यो। त्यस्तो पवित्र ठाउँमा अनेक प्रकारका चराचुरुङ्गी, पशु जनावर अनि ती सबै रमण गर्दथे। तलाउहरू रहेका थिए, त्यहाँ चाहिँ फुलहरू अति सुन्दर फुलिरहेका थिए। ती पुष्पहरूमा भमराहरूले आएर जब रस चुस्दथे उनीहरूको भुन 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 गरेको आवाज दिव्य सङ्गीतको झन्कार जस्तो लाग्दथ्यो। अनि त्यो आनन्दले गर्दा त्यहाँ तपस्या गर्न मस्त भएका ज्ञानी ध्यानी ऋषि महर्षिहरू पनि आनन्दित हुन्थे र अनि परमात्माको स्मरण गर्दथे। दिव्य कमलका सुगन्धहरूले जताततै आनन्दित बनाएको त्यो पवित्र तीर्थ रहेको थियो। त्यस्तो ठाउँमा तस्या सुललित गम न पद विन्यास गति विलासयाः सानुपदम खणखणायमानः। शुकदेव स्वामीले भन्नुभयो त्यस्तो पवित्र ठाउँमा आफ्ना पाउहरूमा त्यो नोपुर झङ्कारहरू लगाएकी यी पूर्वचिति नाम गरेकी अप्सरा अनेक प्रकारको दिव्य गतिविधिलाई प्रस्तुत गर्दै गर्दै मन्द मन्द गतिमा आफ्ना पाउलाई बुरुक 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 यताउता नचाउँथिन्। तब त तिनका ती नोपुर झन्कारबाट आएको जो आवाज, मधुर आवाज रहेको थियो, त्यो आवाजले चाहिँ वरिपरिका तपस्वीहरूको मनलाई पनि उठाउँथ्यो, चुलबुल गराइदिन्थ्यो। त्यसै झन्कारलाई श्रवण गर्दै नरदेव कुमारः समाधि योगेन मिलित नयन नलिन मुकुल युगल मेष द्विचकै व्यचष्ट। तपस्या गर्दै गर्दै आँखा चिम्म गरेर परमात्माको ध्यान गर्दै गर्नुभएका जो नरदेव कुमार हुनुहुन्थ्यो प्रियव्रत पुत्र आग्निद्र, उहाँले देख्नुभयो हो यस्ती परम सुन्दरीको यो नुपुरको झङ्कार आइरहेको छ, यी बाजुबन्धहरूको चाहिँ झङ्कार, पायलहरूको झङ्कार आइरहेको छ, यसलाई चाहिँ एकचोटि श्रवण गर्नु पर्यो भनेर यसो कान त्यता लगाउनु भयो। कान त्यता लगाउने बित्तिकै अझ कानले मात्रै त्यो आनन्दको अनुभव गर्न सकेन अनि आफूले चिम्म गरेका नेत्रलाई खोल्नुभयो। खोल्दै गर्दा त परम सुन्दरी अगाडि चाहिँ अनेक प्रकारका हावभाव कटाक्षका साथमा चाहिँ रमण गरिरहेकी रहेछिन्, नाचिरहेकी रहेछिन्। त्यस्ती परम सुन्दरी पूर्वचिति नाम गरेकी अप्सरालाई देखेपछि त उहाँको तपस्या समाधि भाव बिस्तारै बिस्तारै घट्न लाग्यो अनि काम वासना इन्द्रिय आसक्तिमा उहाँ फस्न लाग्नुभयो। घरिघरि छिटो छिटो दगुर्थिन्, घरिघरि बिस्तारै हिँड्दथिन्, मन्द मन्द हावा चलेको थियो, उनका वस्त्रहरू हावाले यताउता उडाइरहेका थिए। यस्तो अवस्थामा रहेकी परम सुन्दरी पूर्वचितिलाई देखिसकेपछि त उहाँका मनमा खुब चञ्चलता जागृत भएर आयो अनि आग्निद्रले आफ्नो तपस्यालाई छोडिदिनु भयो। शुकदेव स्वामीले भन्नुहुन्छ, जब आग्निद्रको तपस्या भङ्ग भयो तब त का त्वं चिकीर्षसि च किं मुनिवर्य शैले मायासि कापि भगवद परदेवताया विज्जे विवर्षि धनुषे सुहृदात्मनोर्थे किं वा मृगान् मृगयसे विपिने प्रमत्तान्। उठेर पूर्वचितिका छेउमा गएर अब मधुर वचनले आग्निद्र महाराजले बोल्न लाग्नुभयो, हो देवी, को हौ तिमी आज मुनिको जस्तो वेश धारण गरेर यो जङ्गलमा एक्लै विचरण गर्नेवाली? कतै परमा पुरुषोत्तम भगवान श्रीमन नारायण कि स्वयं माया नै आज मेरा अगाडि त उपस्थित भएकी छैनन्? अनि उनका दिव्य अङ्ग प्रत्यङ्गहरू उनको मुखाकृतिलाई निहाल्दै भन्नुहुन्छ, हो तिम्रा यी जो आँखाका आँखी भौँहरू रहेका छन्, यता खुब धनुषका आकारमा रहेका, जसले चाहिँ कसैलाई बाण हान्न तयार गरे जस्तो रहेको छ नि, के म जस्ता जङ्गलमा शिकार गर्नका लागि तपस्या गर्नका लागि आएका तपस्वी रूपी मृगहरूलाई तिमीले चाहिँ शिकार गर्न आएकी हौ भन्नुहुन्छ। किम्बा मृगान मृगयसे विपिने प्रमत्तान, म जस्तो जङ्गलमा विचरण गर्ने तपस्वी रूपी मृगलाई शिकार गर्न पो तिमीले यी धनुष बाणलाई सजाएकी रहेछौ हो देवी भन्नुहुन्छ। त्यो दिव्य कटाक्षहरूलाई स्मरण गर्दै हुन्छ, बाणा विमौ भगवतः शतपत्रपत्रो शान्तावपुङ्ख रुचिरावति तिग्मदन्तो। अनि त्यो दिव्य तिम्रो कटाक्ष दृष्टि जो रहेको छ यो चाहिँ अति नै तिखा बाण जस्ता रहेका छन्, जसले चाहिँ स्पर्श गरिसक्दाखेरि घायल बनाइहाल्ने यस्ता तिम्रा ती दृष्टिहरू रहेका छन् देवी। अनि तिम्रा जो दन्त पङ्क्ति छन् यिनको चमकले यो संसारको अन्धकारलाई हटाएर उज्यालो फैलाइदिन्छ जस्तो यस्तो तिम्रो चमक रहेको छ।
यस्तो स्वरूपमा आज तिमी किन यहाँ विचरण गरिरहेकी छौ, को हो तिमी भन्नुहुन्छ। किम संभृतं रुचिरयोर्द्विजशृङ्गयोस्ते मध्ये कृशो बहसि यत्र दृशि श्रिता मे। ओहो, तिम्रा यी दिव्य शृङ्गहरू जो रहेका छन्, जसले त हेर मलाई अति नै मोहित गराएका छन् र मेरा दृष्टि स्थिर भएका छन् भन्नुहुन्छ। आफ्ना शरीरका विभिन्न अङ्ग प्रत्यङ्गहरूलाई चाहिँ हेर्दै महाराजले यस्ता प्रकारले चाहिँ वर्णन गर्न लाग्नुभयो। देवी, तिम्रो सुन्दरता, जो तिम्रा पाउहरूको झङ्कार रहेको छ, तिमीले लगाएका पायलहरूको जो दिव्य आवाज निक्लिरहेको छ, जसले गर्दाखेरि आज म अति नै विचलित बनेको छु। देवी, कावात्मवृत्तिरधनादविरङ्गवाते विष्णु कलास्य निमिषोन्मकरौ च कर्णौ। होइन, तिमीले कस्तो भोजन गर्दछौ, के ग्रहण गर्दछौ, कस्ता कस्ता कर्म गर्दछौ र आज तिमीमा यो सुगन्ध छ, यो चाहिँ बडा आनन्दमय संसारलाई मुग्ध गराउने स्वरूप रहेको छ। देवी, तिमी त भगवान विष्णुका 16 कलाहरूमध्ये तिमी एक कला रहेछौ, जसले गर्दा आज चाहिँ जगतलाई मोहित गराइरहेकी छौ। जसरी भगवानले मोहिनीको अवतार धारण गरेर सारा असुरहरूको बुद्धिलाई भ्रष्ट गराउँदै मोहित गराउनु भएको थियो, आज तिमी पनि यस्तै प्रकारले मोहित भएकी रहेछौ देवी, सबैलाई मोहित गराइरहेकी छौ भने तिमी भगवानकी कतै अंश नै रहेकी छौ, यस्तो मलाई अनुभव भइरहेको छ। कष्टो निलो हरति लम्पट एष नेमिं। हे देवी, तिम्रो यो दिव्य स्वरूप जो रहेको छ, यो दिव्य स्वरूपलाई चाहिँ तिमीले आफ्ना सुन्दर वस्त्रहरूद्वारा सजाएकी छौ। यस्तो अवस्थामा जब वायु देवता आएर चाहिँ तिम्रा वस्त्रहरू उडाउन लाग्नुहुन्छ, हेर कस्तो धूर्त वायुको स्वभाव, तिम्रा वस्त्रलाई उडाएर चाहिँ तिमीलाई पुनः वस्त्रहरूलाई सम्हाल्नका लागि दुःख दिइरहनु भएको छ। हेर वायु देवता पनि कति धूर्त हुनुहुँदो रहेछ भनेर यस्ता प्रकारले महाराज आग्निद्र उनै देवीको दिव्यताको वर्णन गर्दै गर्दै उनकै प्रेममा फस्नुभयो। पूर्वचित्तीले विचार गरिन्, जो उद्देश्यले ब्रह्माजीले आज मलाई यहाँ पठाउनु भएको थियो, जो मेरो कर्तव्य रहेको थियो, अब त यो पुरा हुनै लाग्यो। महाराज आग्निद्र पूर्ण रूपले मेरो प्रेममा चाहिँ मस्त बन्नुभएको छ भनेर उनलाई अति आनन्द आयो। रूपम तपोधन तपश्चरतां तपोघ्नं हे तत्तु केन तपसा भवतोपलब्धम। अग्निद्रले भन्नुभयो, यस्तो सुन्दर रूप तिमीले कहिलेदेखि के को तपस्या गरेर यस्तो सुन्दरता प्राप्ति गर्यौ देवी? हामीले त सयौं समयसम्म यस्तो तपस्या गर्दाखेरि पनि तिम्रो जस्तो दिव्यता हामीमा प्राप्ति भएको छैन भने तिमीले कुनै विशिष्ट तपस्या गर्यौ होला, जसले गर्दा आज यो विशेष स्वरूप दिव्यता तिमीमा प्राप्ति भएको छ। तसर्थ हे देवी, अब म तिम्रो प्रेममा मस्त भएको छु, तिमी मलाई छोडेर नजाऊ भनेर बार बार यस्ता प्रकारले महाराज आग्निद्रले देवी पूर्वचित्तीको यस्तो वर्णन गरिसकेपछि त पूर्वचित्तीले विचार गरिन्, भइगयो अब आखिरी ब्रह्माजीले गृहस्थी जीवनमा प्रवेश गराउन चाहिँ अग्निद्रलाई बाध्य गराउनु भनेर पठाउनु भएको थियो। आज अग्निद्र मेरा प्रेममा मस्त भएका छन् भने अब म यीसँग विवाह गर्दछु भनेर उनले पनि स्वीकार गरे। सुखदेव स्वामीले भन्नुभयो, यति ललनानुनयता ति विशारदो ग्राम्य वैदव्यग्दः परिभाषयतां विबोधवधुं विबुधमतिः रदि सभाजयामास। तब त ती देव कन्या जो पूर्वचित्ती रहेकी छिन् उनका साथमा अग्निद्रका विवाह कर्महरू सम्पन्न भए। धेरै समयसम्म कालम जम्बु, अब त स्वर्गदेखि चाहिँ पृथ्वीसम्मको सारा भोगलाई भोग गर्दै गर्दै अग्निद्रका साथमा पूर्वचित्तीले धेरै समयसम्म बिताइन्। कैयौँ हजारौँ वर्षसम्म चाहिँ पूर्वचित्तीका साथमा महाराज आग्निद्र मस्त रहनुभयो। संसार विचरण गर्दै गर्दै आफूले जम्बुद्वीपको आधिपत्यलाई स्वीकार गरेर चाहिँ सबै प्रजाहरूलाई पालन आदि कर्महरू गर्नुभयो। समय बित्दै गइसकेपछि त अब ब्रह्माजीको इच्छा थियो गृहस्थी जीवनमा प्रवेश गर्दै सन्तान आदि वृद्धि गरेर संसारमा चाहिँ प्रजाहरूको विस्तार गर्नु। तदनुरूप पूर्वचित्तीले पनि पुत्र प्राप्ति गर्ने इच्छा गरिन्। तब त 9 सन्तानहरू, 9 पुत्रहरू आग्निद्र र पूर्वचित्तीका सम्बन्धद्वारा प्रकट भए, जसलाई क्रमशः नाभि, किम पुरुष, हरिवर्ष, इलावृत्त, रम्यक, हिरण्मय, कुरु, भद्राश्व, केतुमाल संज्ञान भन्नुहुन्छ। यस्ता 9 पुत्रहरू हुनुभयो, जसमा नाभि ज्येष्ठ हुनुहुन्थ्यो अनि किम पुरुष, हरिवर्ष, इलावृत्त, रम्यक, हिरण्मय, कुरु, भद्राश्व, केतुमाल, यस्ता 9 पुत्रहरू अति नै वीर पुत्रहरू जन्मनुभयो। समय बित्दै गयो, उहाँहरूको वीरता संसारमा फैलिन लाग्यो। तब त विचार गरिन् यी पूर्वचितिले अब त सन्तान पनि भइहाले, जो ब्रह्माजीको आज्ञा थियो, आदेश थियो, त्यो पनि पुरा भयो भने अब म यहाँ संसारमा रहिरहनुको कुनै अर्थ छैन, यी आग्नित्रसँग अब बसिरहनुको मेरो औचित्य छैन, यी छोराहरू यिनै आग्नित्रलाई समर्पण गरेर जिम्मा लगाएर म देवलोक प्रस्थान गर्दछु भनेर तुरुन्तै उनले चाहिँ पृथ्वी लोकलाई छोडेर पुनः स्वर्ग प्रस्थान गरिन्। आमा गइसकेपछि त पुत्रहरू पनि माताको वियोगमा परे। तब त पिताजीका साथमा गएर प्रार्थना गर्न लागे, पिताजी अब हामीलाई के आज्ञा छ, आज्ञा दिइबक्स्योस्। आग्नेयले भन्नुभयो, यदि माता गइसकिन् भने अब म संसारमा राज गरेर बसेर कुनै अर्थ छैन, हे पुत्रहरू म यो सारा राज्य तिमीहरूलाई भाग विभाजन गरिदिन्छु भनेर जुन जुन नाम रहेको थियो, नाभि, किमपुरुष, हरिवर्ष, इलावृत, रम्यक, हिरण्मय, कुरु, भद्राश्व र केतुमाल, त्यही त्यही नामले चाहिँ जम्बुद्वीपलाई 9 भाग लगाइदिनु भयो, जसलाई नववर्ष भनियो। एक एक भागका अधिपति 9 पुत्रहरूलाई जिम्मा लगाएर अनि आफू अप्सराहरूको उनै पूर्वचित्तीको स्मरण गर्दै अप्सराहरूको ध्यान गर्दै गर्दै तपस्यामा लीन हुनुभयो र अनि अप्सरालोक नै प्राप्ति गर्नुभयो। यस्ता प्रकारले महाराज आग्निद्रको यो पवित्र चरित्रका साथमा आजको कथा समापन भएको छ। परम श्रद्धेय भक्तवृन्द, यी आग्निद्रका जो भगवत तपस्याका प्रसङ्गहरू अनि गृहस्थी जीवनका महिमाहरू र उहाँले चाहिँ आफ्ना पुत्रहरूलाई जम्बुद्वीपलाई विभाजन गरेर अर्पण गर्नुभएका र अनि धर्मद्वारा सारा वर्षहरूमा चाहिँ राज गरिएका यस्ता दिव्य प्रसङ्गहरू यहाँ रहेका छन्। यी प्रसङ्गहरूले भगवानका श्री चरणारविन्दमा हामी सबैको प्रेम भक्ति श्रद्धा जागिदोस् भन्दै म कथालाई विराम गर्दछु। ओम नमो भगवते वासुदेवाय सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादि।